जन्म। मानकाजी शाक्यको जन्म विक्रम सम्वत 1997 साल जेठ 2 गतेका दिन सङ्खुवासभा जिल्ला खाँदबारी बजारमा भएको थियो। आमा श्रीमाया शाक्य र बुबा चुडामणि शाक्यका जेठा सन्तानको रूपमा जन्मिएका मानकाजी 3 भाइ र 2 बहिनीका जेठा दाजु थिए। बाल्यकाल तथा युवा अवस्था खाँदबारीमा बिताएका मानकाजीको 2009 सालमा ललितपुर जिल्लाको ओमबहालमा व्रतबन्ध भएको थियो। खाँदबारीबाट काठमाडौँ पुग्न त्यो बेला मानकाजीलाई 13 दिनको समय लागेको थियो। पुर्खौली पेसा काँसका भाँडाकुँडा, करुवा, अम्खोरा, झ्याली, अन्ती आदि बनाउने थियो। तर मानकाजीको मन पुर्खौली पेसातिर तानिएन। माध्यमिक स्तरसम्म अध्ययन गरेका मानकाजीले 2015 सालतिर सङ्खुवासभाकै माथिल्लो तामाङ बस्तीमा 6 महिना शिक्षण पेसा पनि गरेका थिए। त्यो बेला मासिक तलब उनको 200 रुपैयाँ मात्र थियो। जीवनलाई सहज र सुविधायुक्त बनाउने क्रममा सरल जीवनको खोजीमा विभिन्न ठाउँहरूमा पुगेका मानकाजीले जहाँ पुगे पनि आफूले हुर्के बढेको खाँदबारीलाई भने कहिल्यै बिर्सन सकेनन्। जीवनको आखिरी समयमा पनि बयरवनमा रहँदा मानकाजीले खाँदबारीमा आफूसँग हुर्के बढेका दौतरीहरूसँग बारम्बार टेलिफोन सम्पर्कबाट भलाकुसारी गरिरहन्थे। त्यो बेला खाँदबारीमा मारुनी नृत्यका लागि मानकाजी निकै प्रख्यात थिए र उनको साथमा अभिनय गर्ने उनका भाइ सानुकाजी चङ्खेको भूमिकामा अभिनय गर्दथे। युवा अवस्था। युवा अवस्थामा मानकाजी केही समय बरालिन थाले। साथी सङ्गतले गर्दा तास खेल्ने, कानी खाने लत बस्न थाल्यो। घरायसी कामकाजमा सहयोग गर्न छोडे। घर परिवारमा आर्थिक सङ्कट देखिन थाल्यो। यस्तो समयमा खाँदबारीमै बसेर आफ्नो भविष्य बनाउने सम्भावना उनले देखेनन्। गाउँबाट कमाउनका लागि आसाम जाने चलन थियो। युवा अवस्थाका मानकाजी पनि 2018 सालमा आसामतिर हानिए। आसामको डिब्रुगढ आइदोबारीलाई कर्मक्षेत्र बनाएर आफ्ना दिनचर्या उनले सुरु गरे। सुरुवाती दिनमा आसाममा पनि नेपाली बस्तीका बालबालिकालाई उनले ट्युसन पढाउन थाले। अन्दाजी एक साल जति ट्युसन पढाइसकेपछि उनले उतैतिर भागी विवाह गरे। 2022 सालतिर आसामकै जयबहादुर बाणाकी कान्छी छोरी मनमायासँग उनको विवाह भयो। मानकाजीका पहिला सन्तान 2024 सालमा भएका थिए। पहिलो सन्तान राजेशको जन्म खाँदबारीमा भएको थियो। रमाइलो कुरो, छोराको अभिलेख राख्न उस बेलाको शीतलपाटी गाउँ पञ्चायत जाँदा मानकाजीको नागरिकता प्रमाणपत्र बनेको थिएन। त्यसै बेला हतारमा नागरिकता बनाउँदा उमेर केही बढी भइसकेको थियो, जसले गर्दा हतारमा बनाएको उनको नागरिकतामा विक्रम सम्वत 2000 साल जन्ममिति कायम गरिएको छ, जबकि मानकाजीको वास्तविक जन्म 1997 सालमा भएको थियो। यो 2025 सालको नागरिकता हो। कर्मक्षेत्रको मायाले र सम्भावनाको खोजीले पुनः मानकाजी 2025 सालमा आसामतिर फर्किए। त्यसपछि सन्तानको भविष्यको लागि मानकाजी दिनरात नभनी कमाउनतिर लागे। चिया बगानका मजदुरको लागि भनेर सानो किराना पसल सुरु गरे। चियाको पात किनेर अलि परको ठुलो पसलमा बेच्न थाले। दिनकाल यसरी नै बितिरहेको थियो। यति बेलासम्ममा मानकाजीका अर्का एक छोरी र एक छोरा जयेन्द्र र हिमाको जन्म भइसकेको थियो। बयरवनको यात्रा। मानकाजीका माइला भाइ सानुकाजी 2027 सालमै तराई झरिसकेका थिए। कानेपोखरीदेखि दक्षिण बयरवनमा बस्ती बस्न थालेको थियो। हालको रमाइलो बजार रमाइलो झोडा भनेर चिनिन्थ्यो। यही बयरवन बजारमा मानकाजीको 2029 सालमा प्रवेश भयो। सानुकाजीको आग्रहमा उनी बयरवन आएका थिए। बयरवनको बस्ती विकासको क्रममा जनता निमावि, बयरवन स्वास्थ्य चौकी, बुधबार र शनिबार लाग्ने देहाती बजारहरू विकसित हुने क्रममा थिए। मानकाजीले बयरवनमा अब के पेसा गर्ने होला भनेर अध्ययन गरे। आफ्ना 5 जनाको परिवारलाई टाउको लुकाउने सानो छाप्रो बयरवन बजारको त्यो बेलाको रक्सी भट्टी नजिकै एउटा घर किने। बाह्र बेरा बाँसको झिक्रा झिक्रीले घेरिएको र फुसको छानो थियो। घर किन्ने काम त भयो, अब के गर्ने, यस्तै यस्तै सोच्दै थिए। शिक्षा क्षेत्रमा केही गर्ने अठोट। शिक्षक मनका मानकाजीले पुस्तक पसल खोल्ने सोच राखे। एउटा घोडाको सहाराले नजिकको हाट बजारमा पाठ्यपुस्तक, पात्रो, श्री स्वस्थानीको किताब, रोलिङ कपी, किताबका चिन लेखेको गाता, अखबार, डटपेन, फाउन्टेन इत्यादि सामान बेच्न थाले। त्यो बेला दोमना, होक्लाबारी, शनिश्चरे कतै पनि पुस्तक पसल थिएन। यो पेसा 3-4 वर्ष जति गरिसकेपछि मानकाजीले यसलाई पनि छोडे। कारण अन्य व्यक्तिहरू र साझा सहकारीले पनि किताब कपी बेच्न थालेका थिए, जसले गर्दा प्रतिस्पर्धा धेरै र मुनाफा कम हुन थालेको थियो। मानकाजीले पुरानो पहिलेको घरलाई मर्मत गरेर दुई तले काठे घर बनाए। घरमै किराना पसल थापे। किराना पसल 2042-43 सालसम्म गरे। धान काँटा व्यवसाय। 2042 सालदेखि 2063 सालसम्म लगातार किसानको धान, मकै, गहुँ, पाटा, तोरी, खेसरी, मुसुरी आदि किन्ने र बेच्ने व्यवसाय मानकाजीले सुरु गरे। उनको सादगी व्यवहारले किसानहरू कहिल्यै निराश हुनु परेन। किसानलाई समयमै भुक्तानी दिने, छलछालको बाटो कहिल्यै नरोज्ने उनका गुणले मानकाजीका काँटामा कृषि उपजका नगदे बालीहरू आउने क्रम थपिँदै गयो। आफ्नो जीवनकालसम्म पनि कुनै राजनीतिक दलको कार्यकर्ता बनेनन् मानकाजी। कर्ममा सधैँ लागिरहन्थे। चर्चा परिचर्चा र अनावश्यक गफ कहिल्यै गर्दैनथे। मानकाजीको एउटा लत चाहिँ कहिल्यै गएन, त्यो थियो तास खेल्ने बानी। खाली समयमा उनी तास खेलेर समय बिताउन रुचाउँथे। आफ्ना 5 छोरा र 1 छोरी सबैको विवाह दान भइसकेकोले आफूलाई कुनै किसिमको खट्को नरहेको र सबै छोराहरू सक्षम भएकोले मानकाजी गर्व गर्दथे। पत्नी वियोग। आफ्ना जीवनसङ्गिनी मनमायाले 2065 साल चैत्रमा सदाको लागि धरती छोडेर गएपछि मानकाजी केही समय एक्लो महसुस गर्दथे। तर सानी नातिनी सलोनीको आगमनसँगै समय बिताउने बाटो भएको र नातिनीसँग हिँडडुल गर्ने यो बहानाले उनलाई केही हदसम्म शान्ति मिल्दथ्यो। नातिनी सलोनी पनि हजुरबा भनेपछि सबै थोक बिर्सने गर्दथिन्। स्वास्थ्य समस्या। 2063 सालदेखि मधुमेह र उच्च रक्तचापको रोग सुरु भएपछि मानकाजीले सक्रिय जीवनबाट बिदा लिएर सरल जीवन बिताउन थालेका थिए। नजिकैको दुर्गा मन्दिर स्थापनाका लागि मानकाजीले धेरै समय दिने गरेका थिए। पैसा जीवनमा कुनै पनि बेला कमाउन सकिएला, तर आफन्त कमाउन एकै दिन र एकै रातमा सकिन्न भन्ने उनको मान्यता थियो। आफ्ना छोराहरूलाई उनी सधैँ भन्ने गर्दथे, पढिस् भने तेरै लागि हो, पढिनस् भने दाजुभाइको जुत्ता पालिस गर्नुपर्छ। बुबाको यही वाक्यले सबै छोराहरूले पढेको बताउँदछन्। 5 जना छोराहरू राजेश, जयेन्द्र, दिपेन्द्र, भूपेन्द्र र लोकेन्द्रले जनसेवा मावि रमाइलोबाट एसएलसी पास गरे र बाँकी अध्ययनलाई अघि बढाए। भीम रथारोहण। मानकाजीको जन्म मिति, साल, महिना, गते, तिथि मिति मिलाएर 2074 साल मङ्सिर 1 गते 77 वर्ष 7 महिना 7 गते 7 घडी 7 पला आदि सबै धार्मिक परम्पराको संयोग मिलाई भीम रथारोहण जङ्कु अथवा बुढोपास्नी गरिएको थियो। आफ्नो इष्टमित्र, नाता, कुटुम्ब सबैलाई साक्षी राखेर गरिने यो संस्कार बुढौलीपनको एउटा उत्सव र सम्मान पनि हो। शाक्य परिवार र दशैं। मानकाजी शाक्यको जीवनकालभरि नै बडा दशैंको शुभ टीका शाक्य परिवारको हरेक सदस्यहरूले उहाँकै हातबाट थाप्ने चलन 2029देखि 2075 सालसम्म कायम रह्यो। दशैंलाई बडा हर्ष उल्लासको रूपमा मनाउने शाक्य परिवारले बैरवनमा पारिवारिक जमघटको रमाइलो अवसरको रूपमा लिने गर्दथे। अन्त्यमा मानकाजीको प्रेरणा, सादा जीवन, सामान्य दिनचर्याले छोराहरू कसैले पनि बाटो बिराएका छैनन् र भुल्ने छैनन्। समयको गतिसँगै मधुमेह, प्रोस्टेट ग्ल्यान्ड, उच्च रक्तचाप आदिसँग जुझ्दै सामना गर्दै मानकाजीले 2076 साल चैत्र 9 गते बिहानी पख अचानक धरती छोडे। यस धरतीलाई छोडेर गए पनि छोराहरूले बुबाको आदर्श र घरमा सिकाएका संस्कारलाई कहिल्यै भुल्ने छैनौँ भन्ने छोराहरूको भनाइ रहेको छ।